जब अर्थमन्त्रीलाई अनुसन्धानको दायराभित्र ल्याउनु अथवा उहाँमाथि चाहिँ छानबिन हुनु भनेको उहाँलाई दोषी अगाडि नै करार गर्नु हो त? होइन नि त। यदि नेपालमा साँच्चै नै लोकतन्त्र छ अथवा नेपाल चाहिँ एउटा सिस्टमेटिक देश हो, कानुनको पालना गरिन्छ, विगतमा भएका त्यस्ता त्रुटिहरू जुन एकतर्फी थिए सरकारले आफैले चाहिँ अनुसन्धान गरेर त्यो चाहिँ एकदम ऊ देखाउँथ्यो, फ्रेस साबित गरिदिन्थ्यो, त्यो प्रकारको पद्धति देखेर नै आम जनताले चाहिँ पुरानो पार्टीलाई हटाएको हो नि त। अहिले फेरि आएर तपाईँहरू त्यही भन्दै हुनुहुन्छ अर्थमन्त्री।
फेरि बेहुली गर्नुभयो क्या? यो तर्क किन चाहियो भन्दा संलग्नता देखियो भने भोलि अनुसन्धानमा आउँछन् भनेर स्वीकारिरहेको छ हामीले पनि।
अब त्यसो भए म बोल्दिनँ। अब अर्थमन्त्रीलाई अब यहाँ अर्थमन्त्री भनेको अब भगवान् भनिदिनु भइहाल्यो, म चुपैचाप बस्छु।
त्यो होइन, त्यो होइन, यो
नो नो नो,
अर्थमन्त्री भनेको भगवान् हो,
कस्तो तपाईँहरूले कुरा यो
कसरी भनेको छ यार?
उहाँले गल्ती गर्नु हुँदैन भनिदिनु।
अर्थमन्त्री छानबिनको दायरामा आउने सम्भावना देखिरहेछौँ हामीले पनि।
तपाईँ एउटा कुरा के चाहिँ बसन्त सर तपाईँ बुझ्नुहोस् भनेदेखि
छानबिनको दायरामा आउँदा पनि भगवान भनेको भन्नुहुन्छ नि त तपाईँ।
यस्तो छ
नेपाली उता अमेरिका गएर नेपाली भाषामा कमजोरी नै भएको हो त अनिल सर? होइन होला पक्कै पनि,
होइन, सुन्नु न, मैले त्यो भन्नु खोजेको
होइन, यस्तो छ अनिल
त्यो त होइन होला।
होइन।
सर, के हो भने नि यहाँ त संसदमा हल्ला उठ्नुभन्दा अगाडि समिति बनिसकेको छ, तपाईँहरू त्यो पनि खोज्नु होला गएर। यो त अहिले भर्खर उठ्दैछ, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने,
त्यही त यो चलाकी हो, चलाकी हो त्यो। तपाईँलाई त्यही त्रुटि छ भन्दैछु मैले के डायमन्ड सर, किनभने आफ्नो सहमति
होइन, यो आफ्नो डिपार्टमेन्टमा भएको कमजोरी आफैले छानबिन गरेर पत्ता लगाउनु
छानबिन होइन, त्यसलाई
आफै छानबिन गर्ने भनेर अगाडि
नाटक हो त।
के भनिन्छ भनेदेखि सुन्नु है,
बढिसकेको कुरालाई
आफै भन्नुहोस्
तपाईँलाई म सरल भाषामा भन्छु।
यत्रो अवधि धेरै यो किन तपाईँहरूले यस्तो
त्यसलाई चाहिँ के भनिन्छ भने
यो यस्तो
गर्दै हुनुहुन्छ, म छक्क
त्यसलाई चाहिँ
कुरा
परिरहेको छु।
सुन्नु न,
सुनेर समय बर्बाद गर्न म मेरो लागि चाहिँ वाञ्छनीय छैन।
होइन, म एउटा कुरा सुन्नु न, म यो
कति भाग्न खोजेको सुन्नु न
अति भयो।
संसदमा हल्ला हुनुभन्दा अगाडि नै अर्थ मन्त्रालयले पहल कदमी लिएर, सुन्नुहोस् यहाँ, सुन्नुहोस् पहिला होइन, निशाना मेटाउने होइन क्या, नियत तपाईँहरूको जस्तो होइन नि त।
त। हो, त्यसलाई के भनिन्छ भनेदेखि अपराधका निशानाहरू मेटाउने काम हो त्यो, तपाईँ बुझ्नुहोस्।
तपाईँले अर्कोलाई पनि त्यही नियतले सोचेर हुन्छ त? तपाईँहरूको नियत त के हो त?
अनि तपाईँहरू कस्तो मान्छे उहाँमाथि पनि छलफल हुनु के अरे उहाँमाथि पनि
पोखरामा के त के थाहा भइसक्यो त। पोखरामा एकछिन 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 पख्नु है, एकैछिन एकैछिन। मैले यति मात्र एउटा कुरा के भने जब छानबिन समिति बन्यो, छानबिन समिति अर्थ मन्त्रालयले यो गल्ती भयो भनेर अर्थमन्त्री आफै स्वीकारेर के भन्दै हुनुहुन्छ भने यहाँ के भयो, यहाँ कमजोरी भयो, त्रुटि भयो, यो भएको हो, यसको सत्य तथ्य म संसदलाई जानकारी गराउँछु भनेर बोलिसक्नु भएको छ एक अर्थमन्त्रीले।
हजुर भन्नु भन्नु, म हाँस उठिरहेको हजुर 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 हजुर
त्योभन्दा अगाडि के पनि भएको छ भन्दा यसको छानबिन समिति पनि बनेको छ। छानबिन समितिमा अर्थ मन्त्रालय मात्रै छैन, अरू पनि छन् होइन, अरू पाँचवटा निकाय छन्।
सरकारको अन्डर हो भनौँ न, बुझेँ,
भनिसकेपछि पहिले पहल कदमी लिएर यसलाई छानबिनमा म लान्छु, यो छानबिन गर्छु, के रहेछ यसको सत्य तथ्य बाहिर ल्याएरै छोड्छु भनेर मन्त्रालय लागिसकेको केसमा अहिले पछिल्लो समय हिजो क्या, तपाईँहरू पनि होइन, तपाईँहरू त अर्कैतिर हुनुहुन्थ्यो, अर्कैतिर बालेनको राजीनामातिर हुनुहुन्थ्यो क्या।
जो सरकारकै कमान्डमा रहन्छ। हाम्रो अधिकारी आर्मी सरले ठिक कुरा भन्नुभयो।
ज्ञानेन्द्र शाहीले सुन्नु सुन्नु, ज्ञानेन्द्र शाहीले सुन्नुहोस्, ज्ञानेन्द्र शाहीले ल चाहिँ यो चाहिँ अब संसदीय छानबिन समिति बनाउनु पर्छ भनेपछि तपाईँहरूको यो माथिको के भयो, के फुलेको भन्छ नि घाँटीनेरीको, त्यो फुलेको, अरू कुरो केही पनि होइन।
हजुर होइन होइन होइन, ज्ञानेन्द्र शाहीजीले चाहिँ
यसलाई अतिरञ्जित गर्नुपर्ने, यत्रो अवधि धेरै चाहिँ बेहुलीकरण गर्नुपर्ने जरुरी छैन मित्र।
अनि यस्तो कुरा मलाई के भइरहेछ भनेदेखि तपाईँहरूलाई म एउटा कुरा भन्छु, तपाईँहरूले चाहिँ एउटा अझै यसरी बोल्नुपर्ने हो, प्रतिपक्षले उठाइरहेछ छानबिन समिति हुनुपर्छ, अर्थमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ।
उठाएको भर्खर भर्खर लेटेस्ट
होइन, भर्खर उठाओ नि भोलि उठाओ,
सर, मैले पनि यही कुरा भने नि त सुरुमा हजुरलाई। मैले मेरो कुरा
संसदमा
सुन्नु, मलाई
हजुरले सुन्नुभयो कि सुन्नु भएन?
तपाईँलाई त थाहै हुँदैन, यति हावामा बोल्नु हुँदो रहेछ यार अनिल सर।
एक लाइन बोल्नु दिनु न।
यो
होइन, मैले बोल्नु त दिनु मलाई। मैले भन्नु खोजेको के हो भने अगाडि उठोस् पछाडि उठोस् होइन, कुनै पनि प्रकारको त्यहाँ घटना घटेको छ र त्यो घटनामा दोषी साबित हुने प्रबल सम्भावनाहरू को को रहन्छ त, त्यो विषयमा अनुसन्धान गर्दै जाँदा त्यो च्यापिने कुराहरू आउँछ, छोडी लिने कुराहरू आउँछ, त्यो ठिक हो। यहाँ के देखिन्छ भनेदेखि ज्ञानेन्द्र शाहीजीले जुन कुरा बोल्नुभयो उहाँले एकदमै तथ्यगत रूपमा सोचेर र त्यो सबै कुरालाई अनुसन्धान गरेर एक चरण हेरेर उहाँले बोल्नु भएको देखिन्छ। के देखिन्छ भने जुन व्यक्तिमाथि, जुन व्यक्तिको त्यो विभाग हो, त्यो तपाईँले एउटा त्यहाँको भन्सारको टोलीलाई मात्र दोषी दिएर पाउँदैन नि त, त्यसको लिङ्क त कहाँसम्म हुन्छ।
तमाम संसदमा यो विषय पहिला उठेर अनि यो समिति बनेको थियो भने तपाईँले भनेको कुरा कुन कुन हदसम्म सत्य हुन्थ्यो होला क्या। त्यो पनि हर्क साम्पाङको विरोध होइन, हर्क साम्पाङले त अस्ति थाहा पाए। सुन्नु अब पहिला कुरा होइन, यो चाहिँ के भयो भने पहिला अर्थ मन्त्रालयले स्वयंले थाहा पाएर यहाँ त्रुटि भयो भन्ने थाहा पाइसकेपछि उसले के गर्यो, त्यो तुरुन्त एकछिन न तपाईँ फेरि तुरुन्त उसले छानबिन समिति बनायो।
मलाई बोल्न दिनु भएन, त्यही त भन्दैछु, उसले त थाहा पाइहाल्छ नि।
तुरुन्त छानबिन समिति बनाउँदाखेरि कसलाई कसलाई राख्यो भन्दा अन्य निकायलाई पनि राख्यो। अर्थ मन्त्रालय आफै बस्नु पनि पर्यो, छानबिन समितिमा बस्नु पर्यो नि त, जहाँ जो छ अर्थ मन्त्रालय भयो, अर्थ मन्त्रालयको प्रतिनिधि एक भयो भन्नुहुन्छ भने राष्ट्रिय अनुसन्धानको प्रतिनिधि अर्को भयो, अर्को पुलिसको प्रतिनिधि भयो, सशस्त्र प्रहरीको पनि प्रतिनिधि राखेर र भन्सार विभागको प्रतिनिधि राखेर के गरियो भन्दा छानबिन समिति बनायो। पहिला त आफ्नो मन्त्रालयमा के भएको त्रुटि हो भनेर खोज्न जरुरी हुन्छ। तब जब अब त्यो मन्त्रालयमा भएको त्यो त्रुटि उनीहरूले लिएर आउँदा यस्तो रहेछ है भनेर संसदमा पनि अब कुरो उठ्यो, बल्ल उठ्यो नि त कुरो। संसदमा कुरो उठिसकेपछि अब के गर्नुपर्छ भन्दा अर्थमन्त्रीले चाहिँ पहिला संसदलाई जवाफ दिनुपर्छ।
जवाफ दिने। यो जवाफ चाहिँ अब चित्त बुझेन भने चाहिँ त्यस पछाडि छानबिन, संसदीय छानबिन समितिको कुरा पनि उठेको छ।
डायमन्ड सर, तपाईँ जतिको मान्छे
होइन, तपाईँ जतिको यस्तो मेनुपुलेट नगर्नु मान्छेलाई कि क्लियर कुरा कता तपाईँ जतिको मान्छे भनेर पुरै ढलाउनुहुन्छ, त्यो सिधा कुरा छ नि त।
होइन, तपाईँ होइन, मैले भन्दैछु, मैले
अब त्यो रिपोर्ट चाहिँ सही आएन, त्यसमा चित्त बुझेन भने चाहिँ हाम्रो मान्य चाहिँ के भन्छ ज्ञानबहादुर शाहीले उठाएको कुरालाई के गर्नु पर्यो भन्दाखेरि संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर भन्ने छ क्या।
त्यतिखेरसम्म त्यो उनै मेटिन्छ के,
अर्को होइन,
होइन, एउटा अनिल सरलाई एउटा कुरा
मेटिँदैन,
मेटिन्छ त्यो, तपाईँ मान्नुहोस् यो कुरा।
के बुझाउँ भने नि, अनिल सरले कस्तो अघि भन्दैछु, उहाँले एकदमै जनरलाइज गरेर विपक्षीको भाषा बोलेको बोलै गरिराख्नु भएको छ।
होइन,
एउटा अहिले नै आफ्नो एउटा के कमजोरी पूर्ण तरिकाले तर्क राख्नुभयो भने म तपाईँ एउटा भनौँ, अर्थमन्त्रीले पहिले पैसा कमाउन घोटाला गरे अनि भोलिपल्टै फेरि त्यसको छानबिन गरिहाले।
म ल भन्नु,
यदि उनले घोटाला गरेका थिए, बदनियत थियो भने भोलिपल्ट आफै अगाडि सरेर छानबिन किन गर्नु पर्थ्यो?
त्यो गल्ती भएको छ है भन्छ कसैले भनेको के
विपक्षीले छानबिन
त्यो त आफूलाई निर्दोष साबित गर्न मान्छे अगाडि बढ्ने हो
त्यो त
ए
के बसन्त सर।
एक
के अब म बोल्ने
तपाईँहरूले चाहिँ नि
मिनट, एक मिनट, एक मिनट, यिनीहरू एक मिनट है, एक मिनट, एक minute, Anil सरलाई रोकेर एक मिनट ल, एक मिनट, एक मिनट ल रिजन्सी एकछिन है, यहाँ गम्भीर कुरा उठाउनु हो कि त्यसले गर्दा अलिकति काउन्टर गरिहाल्नु भयो।
रे, अब त म बोल्नै पर्ने भयो। सुन्नु न अनिल sir, Anil sir, Anil sir, Anil sir, अब मेरो
अनि यत्रो छानबिन गरेर त्यो दोषी करार गराएर त्यो राजस्व जति जम्मै तिराएर अनि कसरी पैसा कमाउँछ उसले? अघिल्लो दिन चोरेको सामान भोलिपल्टै पुलिस कहाँ गएर जिम्मा लगाउनु पर्यो भने उसको बदनियत चाहिँ कहाँ देखियो त?
एकदम कडा प्रश्न आयो।
एक्ज्याक्टली
सुन्नु सुन्नु, म भन्दैछु,
के हो त भन्नु पर्दैन।
यो हावाको तालमा तर्क नगर्नु न यार, एकदमै यो बाँसघारीमा ढुङ्गा
तपाईँले सकाउनु, तपाईँले राखेको छ यो
होइन, विरोधको
हानेर यो कस्तो
हावा तर्क हो।
नाममा विरोध क्या,
म भन्छु,
सुन्न पनि झर्को लाग्ने तर्क गरेर
विरोधको नाममा विरोध,
एकजना बोल्नु न, एकजना बोल्नु न।
हुन्छ?
तपाईँहरूले बसन्त सरले
यस्तो
एकजना होइन, विरोधको नाममा
सक्यो?
सुन्नलाई पनि झर्को लाग्ने तर्क भयो भने चाहिँ
विरोध तर्क गर्ने अनि गरिबको कार हेर्ने, त्यति
होइन होइन, पख्नु न, म भन्दैछु।
यसो गरौँ, भाषा बजार नगरौँ, यसो गरौँ न, यसो गरौँ बसन्त दाजु, यसो गरौँ, अनिलजीलाई सघाउनु दिउँ, त्यसपछि तपाईँ तर्क राख्नु न।
तर्क नगरौँ यार।
अनिलजी सघाउनु।
ल, तपाईँको सकेको हो, बसन्त सर सकेको। बसन्त सरले के भन्नुभयो भनेदेखि त्यो ट्याक्स चाहिँ नेपालको भित्र नभित्राएको भए कसरी चाहिँ उहाँले चाहिँ बजेट चाहिँ त्यो त्यत्रो लागू गर्नु सक्नुहुन्थ्यो भन्ने कुरा उहाँले भन्नुभयो, होइन? तपाईँले त्यही भन्नु खोज्नु भएको हो नि त। त्यो आधारमा
सानो कुरा फेरि हे भगवान्।
होइन होइन,
पर्सनली कमाउन खोजेको कुरा भोलिपल्ट आफ्नै खुट्टा बञ्चरो
भन्नुभएको होइन।
एकछिन एकछिन एकछिन,
हानेको क्या तपाईँको तर्कले। क्या मैले त्यसो भनेकै होइन त्यो।
होइन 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 होइन, एउटा
अहिले मैले के भन्छु, तपाईँको तर्कले के देखायो भने अघिल्लो दिन पैसा कमाउने बदनियत राखो र भन्सारमा सूचना चुहायो, अनि भोलिपल्ट फेरि छानबिन गरेर त्यो पैसा सरकारलाई बुझाउन लगाइहाल्यो भने
तपाईँ होइन होइन, तपाईँको परिभाषै गलत छ, तपाईँको उदाहरणै गलत छ। मैले भने नि त, उदाहरणै गलत छ। मैले के भन्दैछु भने त्यो सम्बन्धित विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दा त्यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्छ। तपाईँ हामीले योभन्दा अगाडिको जेएनजी आन्दोलनमा पनि के हेर्छौँ भनेदेखि त्यो सम्पूर्ण दोष कसलाई गएर को चाहिँ थुनिनु पर्यो भन्दाखेरि केपी ओली थुनिनु पर्यो नि त, त्यसको जिम्मा जवाबदेही म होइन भन्दा पाउँछ? ऊ त त्यो सम्बन्धित जवाब मेरो सुन्नु न त, ए सर तपाईँ सुन्नु न, तपाईँ यो सत्य कुरालाई उ गर्नु हुँदैन के।
त्यसको लागि त प्रोसेस थियो नि त।
अर्थमन्त्री यो छलफल
होइन होइन, यहाँ त तपाईँको उटपट्याङ र असत्य कुरालाई मात्रै डिबेट गरेको, यहाँ सत्य कुरा स्वीकार्न तपाईँलाई भन्दा राम्ररी हामीलाई पनि आउँछ।
होइन, फेरि होइन होइन होइन, तपाईँ फेरि तपाईँको फेरि अलिकति त्यो भाषा शैली चाहिँ सबै बोल्नुहोस् न सर। मैले कुनै उटपटाङ कुरा गरेकै छुइनँ नि।
सभ्य हो सर, तपाईँ उटपट्याङ गर्ने अनि उटपट्याङलाई
तपाईँसँग चाहिँ लजिक
सरको कुरा
उट गर्ने असभ्य हो।
नभएपछि
सरी अनिल
तपाईँ उटपट्याङ नगर्नु न त ल, तपाईँले सभ्यता चाहिन्छ भने, तपाईँलाई सभ्यता चाहिन्छ भने तपाईँ उटपट्याङ नबोल्नु न त।
जे पाए त्यो नबोल्नु न। तपाईँ होइन होइन, तपाईँसँग लजिक छैन भने नबोल्नुहोस् होइन।
अनि
तपाईँ मैले कहाँ उटपटाङ गरेँ?
के अनिल सरको कुरालाई, अनिल सर म हजुरको कुरा काट्नै पर्ने भयो, अब चाहिँ मैले धेरै बेर कुरेँ होइन।
मैले के भनिरहेको छु भने प्रतिपक्षको माग के हो त?
अनि यसो गरौँ रिजन चाहिँ उहाँलाई सघाउनु दिउँ न, ठिक छ।
एकछिन, प्रतिपक्षको माग के हो भन्दाखेरि अर्थमन्त्री पनि छानबिनको दायरामा आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि त्यो भन्सार जुन विभागबाट त्यो प्रकारको घटनाहरू घट्यो त्यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्छ र त्यसको जवाबदेहिता को रहन्छ भन्दाखेरि चाहिँ अर्थमन्त्री रहन्छ। तपाईँ आफैले विचार गर्नुहोस्, कुनै पनि प्रशासनबाट अन्धाधुन्द फायर भयो, गोली भयो आदि चल्यो भने त्यसको जवाबदेहिता कसले लिन्छ भने आइजी साहेबले लिनुहुन्छ। त्यसको हेड अफ the command कसले गरिरहेको छ त्यो लिन्छ। त यहाँ माग गरिरहेको छ अर्थमन्त्री दोषी हो, दोषी सजाय दिनुपर्छ भनेको होइन नि त।
अनि के त अर्थमन्त्रीले त्यस्ता नाथे भनिरहेछन् त, भनेका छैनन् नि त अर्थमन्त्रीले।
सुन्नु न त, होइन मलाई बोल्नु दिनु
अनि
कस्तो
हो,
राज्यद्रोहको मुद्दा
अचम्मको
बोल्नु दिनु
लाउनुपर्छ भने के हो?
कुरा हो
तपाईँहरू यस्तो
यसो गरौँ,
ए अनिल सर, राज्यद्रोहको मुद्दा लाउनुपर्छ भने के हो?
छलफल हुन्छ जस्तो छ।
ए बसन्त दाजु एकछिन टाइम चाहिँ उहाँलाई कम्प्लिट गर्न दिनु, त्यसपछि फेरि अनि हामी बुझ्ने कुरा गरौँ ल।
के भन्दैछु भनेदेखि अर्थमन्त्रीजी पनि छानबिनको दायराभित्र आउनुपर्छ, समिति बन्नुपर्छ, जुन समितिमा प्रतिपक्षलाई राखेर त्यो समिति बन्नुपर्छ। समितिले त्यहाँ छानबिन गर्ने हो र रिपोर्ट बुझाउने हो। जसरी कार्की आयोग छ, जसरी चाहिँ अन्य आयोगहरू बन्यो, त्यस्तै प्रकारको आयोगले छलफल गर्नुपर्छ र सत्य तथ्य के हो त्यो आइसकेपछि त्यो पेस गर्नुपर्छ भनेको। अब यसको अर्थ चाहिँ अर्थमन्त्रीलाई दोषी हो भन्नु खोजेको होइन, उहाँ निर्दोष पनि हुनसक्छ। ए बाबा, उहाँ दोषी होइन भने उहाँले किन चाहिँ आफूलाई छलफल गर भन्नु चाहिँ सक्नुहुन्न? म निर्दोष छु, छलफल गर्नुहोस्, समिति बनाउनुहोस् भनेर भन्ने हो नि त।
भगवान प्रक्रियामा छ। अनिल सर अघि भनेकै नै कुरा,
पालो कुर्नेहरूको त पालो नै नपाइने।
यो रोहन भाइ किन बिचबिचमा रोक्नु पर्यो भने जुन कुराको जवाब दिइसकेको छ त्यही कुराको
होइन होइन होइन
यो कुरामा एकदम नकारात्मक हिसाबले लागिरहनु भएको छ।
प्रश्न आउँछ क्या। उहाँको कुरा एउटा मात्रै छ, त्योभन्दा बाहिर उहाँको कुरै जाँदैन।
होइन,
उहाँको कुराको विषयमा चारतिरवटा जवाब दिँदाखेरि पनि फेरि प्रश्न त्यही आउँछ।
म बोल्छु नि त, ल भइहाल्यो, तपाईँले एकछिन नबोल्नु, ल भयो भयो, अब सबैको कुरा एउटै आयो, म नयाँ कुरा गरिदिन्छु, ल सुन्नु है।
के भन्छ, बोल्नु त दिनु, मलाई टुङ्ग्याएको छैन, मैले टुङ्ग्याएको छैन, मैले
यसो गरौँ कि मेरो
त्यो त्यही
भन्नु
हातमा डाँडो, तपाईँको कुरा त एउटै आउँछ अनिल सर,
घुमो क्या, त्यो ती फनफनी त्योभन्दा बाहिर निक्लिनै सकेन।
होइन।
जतिचोटि भने पनि सरकारै गलत छ क्या यहाँनिर। म तपाईँलाई अघिदेखि तपाईँकै सपोर्टमा बोल्दैछु अनिल सर।
अनि यसो गर रिजनजी, यसो गरौँ। ल अनिलजीको कुरा के आयो भने सबैको छानबिन हुनुपर्छ, त्यही होइन निष्कर्ष अनिलजी? अर्थमन्त्री होस् जोसुकै होस्।
अनि यसमा अलिकति हामी पनि थपौँ न।
ल ठिक छ रिजनजी, तपाईँ थप्नुहोस् न।
मैले चाहिँ के भने आजकल यो पहिल्यैदेखि परिपाटी के छ भने, पहिलाको परिपाटी के थियो भने मलाई प्रमाण नपाएसम्म म इनोसेन्ट छु भन्ने थियो। तर अहिले चाहिँ यहाँ के छ भने प्रमाण होस् या नहोस् पहिले त्यो दोषी छ भन्ने कुराहरू पनि आइरहेछ। र पहिला फेरि अर्को परम्परा के थियो भने आरोप लाउने बेलामा जनताले नेतालाई आरोप लाउने बेलामा कतिपय ठुल्ठुला काण्डहरूमा पनि कस्तो भने आरोप चाहिँ लगाइदिन्थे होइन। मैले अघि नै भने अकाउन्टेबिलिटीको कुरा यहाँ आएको हो कि, यसरी भने हो कि जबसम्म मेरो हात
त्यो मात्र भएन, यहाँ दुईटा कुरा भयो रिजनजी, दुईटा कुरा भयो। जस्तै भन्सारको छ नि अधिकृतहरू पनि आफ्नो हिसाबमा गृहमन्त्री के
फरक फरक भयो
अनि म त्यहाँ जाँदैछु कि मलाई टाइम दिनु न, म तपाईँलाई लान्छु कि।
अरे अर्थमन्त्री। ए हस्।
कस्तो हो भने होइन, भन्सार एउटा भन्सारको त्यो जुन अर्थमन्त्रीले बनाएको डकुमेन्टमा त्यहाँबाट लिक भयो भन्दा सिधै अर्थमन्त्रीले मात्रै गरेको हो, अर्थमन्त्री पनि इन्भल्भ छ, अरू पनि छन् भन्दाखेरि, तर त्यहाँ हामी लो लेभलका कर्मचारी बिर्सिरहेको छौँ कि, जस्तो टाइप गर्ने मान्छे हुन्छ होइन, आइटीका मान्छेहरू हुन्छन्, कम्प्युटर रिपेयर गर्न आउने मान्छेहरू हुन्छन्, यिनीहरूले पनि त गरे हुनसक्छ भन्ने हामी त्यो लेभलसम्म चाहिँ गएको छैनौँ क्या। यहाँ त सिधै माथिबाट तल आइरहेको छौँ, तर ल्याउनु पनि पर्छ।
हुँदैन रिजनजी, त्यो चाहिँ फेरि बजेट निर्माणको प्रक्रिया नबुझ्नु भएको हो तपाईँले। अलिकति बजेट निर्माणको
त्यो होइन, एउटा जे भए पनि त्यो त कुनै न कुनै ठाउँबाट त तपाईँको लिकेज हुने ठाउँ त धेरै छ नि।
होइन त्यही छैन विषय पख्ने त अनिल सरले भने विषय नै फरक छ।
त्यहाँ लिकेज हुने सम्भावना भएका एकदम आधिकारिक व्यक्तिहरूको लिस्टै अघिदेखि म 3 चोटि भइसक्यो भनेको
त्यही त भन्दैछु मैले पनि, मैले त्यसै त जोड्न खोजेको नि।
दिनु भइसक्यो। त्यही त,
मैले जोड्न खोजेको चाहिँ के भने आफ्नो हातमा डाडु पन्यु नभएसम्म मैले पकाएको बाहेक अरूले पकाएको राम्रो हुँदैन, अरू सबै नमिठो भन्नुभन्दा पनि पहिला सुरु अलिकति मिलाएर गर्नुपर्छ कि भनेर मैले भन्नु खोजेको कारण चाहिँ त्यही हो कि। अनिल सरले भनेको कुरा त्यही भएर भने कि जसले आरोप लगायो उहाँलाई डाडु पन्यु दिदिउँ, उहाँलाई नै समितिमा राखिदिउँ, मिठो भएन भने चाहिँ अनि के गर्ने, त्यसपछि त्यहाँबाट नि हेरौँला भने क्या मैले चाहिँ त्यो कुरा गर्दैछु क्या म।
त्यो होइन रिजन ब्रो, यहाँ अलिक गलत।
मलाई 3 मिनट टाइम दियो, मेरो सुत्ने बेला भयो, म जान्छु।
ल ल ल
1 2 3 गुरु अनिल गुरु, मलाई 3 मिनट,
पूजा र कसैको काहीँ सबै आफ्नो आफ्नो तालमा गइदियो क्या।
किन जाने जान्छु
3 मिनट,
रिजनजीको बुझाइ पनि झन् एकदमै अनिलजीको भन्दा
भने
आफ्नै आफ्नै भयो, धेरै गरले डिरेल भयो जस्तो लाग्यो मलाई नि।
पनि पल्लो बाटो हिँड्यो। यहाँ एकदमै
मलाई 3 मिनट टाइम दिन मिल्छ?
यो बसन्त ल हुन्छ डायमन्ड ब्रो, म 10 सेकेन्ड
मिसअन्डरस्ट्यान्डिङ मात्रै भयो सबैतिर।
अप्ठ्यारो भयो, कसै पछि कसरी भ्याउ भ्याउ
है, 10 सेकेन्ड म एउटा
अर्को 10 सेकेन्ड आयो फेरि।
गर्नुहुन्छ मैले आज हेर्दैछु।
ल।
होइन म 10 सेकेन्ड एउटा कुरा राख्छु कि सानो यस्तो गरौँ कि कस्तो भयो भने अब बसन्त ब्रोले तथ्यगत रूपमा कुरा राख्नु भएको छ। जस्तो त्यहाँ 8-10 जनाको नाम दिनुभयो, 10 जनामा अर्थमन्त्री पनि त्यहाँ हुने 10% चान्स भयो, उहाँको पनि छ पोसिबिलिटी, उहाँ आफै इन्भल्भ हुन सक्नु भएको पनि भयो। तर अरू 8-9 जना पनि छ, हामी धेरै अरू तन्काउनु परेन, तथ्यगतै रूपमा जाँदाखेरि त्यहाँ त्यो रहन सक्ने भयो होइन, एउटा कुरा। अनि दोस्रो कुरो के हुन्छ भने मैले चाहिँ एउटा नबुझेको चाहिँ एउटा प्रोबेबल कज हुन्छ नि त, जस्तो अर्थमन्त्रीलाई नै त्यहाँ चाहिँ एउटा केही खालको छ, स्मोकिङ गन छ, त्यहाँ एउटा शङ्का छ, अर्थमन्त्री नै इन्भल्भ भएको कुनै टेक्स्ट छ, कुनै बोलेको भन्ने कुरा छ भने त्यो सरासर त्यो चाहिँ सुरुमै त्यसलाई चाहिँ अर्थमन्त्री साइड लाग्नुपर्छ, रिक्युज गर्नुपर्छ आफूले आफूलाई भन्ने कुरा आउँछ क्या। तर यहाँ कुरा कस्तो आइदियो भने मैले त्यही भएर तपाईँहरूले कस्तो त्यो प्रश्नको चाहिँ अलिकति उत्तर पनि दिनु भएन। मेरो कुरा के भने छाया सरकार भने जस्तै छाया सबै चाहिँ तपाईँको इन्भेस्टिगेट गर्ने, इन्भेस्टिगेसन गर्ने बडीहरू छ त भन्ने कुरा हो क्या। जस्तो मैले किन यो भनेको भने त्यो सांसदहरूको काम के हो? नीति नियम बनाउने हो, बनेका आएका प्रतिवेदनहरूमाथि प्रश्न गर्ने हो। तर उनीहरूको अधिकार क्षेत्र कहाँ हुन्छ? उनीहरूको अधिकार क्षेत्र हुन्छ सबै इन्भेस्टिगेसन गर्नेमा। अर्थमन्त्रीको पनि सबै तपाईँको सिबिआई सिआइबी के भन्छ त्यसको सबै उसले अर्थमन्त्रीले चलाउने हो त्यहाँ होइन नि त। त्यहाँ त मल्टिपल तपाईँको ऊहरू चाहिँ को चाहिँ मान्छे ल्याएको छ नि त, अनुसन्धान गर्नेको ल्याएको छ, पुलिस फोर्सको ल्याएको छ, यता चाहिँ राजस्व विभागको ल्याएको छ। भोलि अर्थमन्त्रीले एउटा हाइपोथेटिकल सोचौँ, अर्थमन्त्रीले चाहिँ आफ्नै इन्फ्लुएन्सले गर्न खोज्नु भयो अरे। त्यहाँ अहिले सबै बसन्त ब्रोले अहिले भने एउटा कस्तो राम्रो पोइन्ट छ भने अहिले त सबै रासपाले चाहिँ त्यहाँ राखेको मान्छेहरू त होइन, सबै अङ्गमा हिजोकै मान्छेहरू छ, एउटा कुरा। दोस्रो कुरो मानिलिउँ अर्थमन्त्रीले चाहिँ यो राजस्व विभागको मान्छे चाहिँ यो फटा रहेछ यसले भन्यो भनेर उहाँले त यतिकै भन्न त पाउनुहुन्न होला नि त, उहाँले प्रुफहरू ल्याउनु पर्ने होला। उहाँले चाहिँ गलत प्रुफहरू ल्याउनु भयो भने त्यो मान्छेले त्यहाँ प्रतिवाद गर्ला होइन। किनभने मैले के भनेको भने यो हो कि हुनसक्छ कि यो हो कि त्यो हो कि यस्तो कुरा गर्दै जाने हो भने त के मिल्दैन भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अब सरकारबाट एउटा पार्टीमा जाउँ, यहाँ कोही कोही मान्छेहरूको पार्टी भगवान हुनुहुन्छ देउता होइन, त्यो मान्छेको विरुद्धमा एउटा आयो उजुरी, के कुरा आयो भन्दा यो मान्छेले आफ्नै मनमानी गर्छ, यो मान्छेले चाहिँ हामीलाई मेरिटका आधारमा चाहिँ अगाडि बढ्न दिँदैन, टिकट दिँदैन, उसलाई जसलाई मन लाग्छ त्यसलाई चाहिँ टिकट दिन्छ भन्दाखेरि त्यो विरोध गर्ने मान्छेहरूले चाहिँ ल डिसिजन देऊ भनेर छोड्नुहुन्छ त्यो नेताले, उहाँको परम नेताले। हामीले त के कुरामा गरिरहेछौँ भने आफ्नो नेता चाहिँ भ्रष्टाचार कहिले गर्दैन, कहिले नातावाद कृपावाद गर्दैन, कसैलाई च्याप्दैन, त्यही भएर उसले चाहिँ जे निर्णय दिन्छ परम निर्णय हुन्छ, त्यो एकदम आकाशवाणी हुन्छ त्यो भनेर आफ्नो एउटा पार्टीभित्रको कुरामा त त्यसरी लिने मान्छेले देशको कुरामा त्यहाँ त धेरै अङ्गहरू आएर चाहिँ धेरै अङ्गको चाहिँ प्रमुखहरू आएर अथवा त्यहाँको एक्सपर्टहरू आएर गर्ने कुरा छ नि त। यो त अर्थमन्त्रीले एक्लै सोलो मैले अनुसन्धान गर्छु भनेर हिँडेको कुरा होइन नि त। त्यो चेक एन्ड ब्यालेन्स छ भन्ने कुरा हामीले चाहिँ किन बिर्सिन्छौँ भन्ने कुरा मैले नबुझे चाहिँ त्यति नै हो क्या। ल डायमन्ड ब्रो सरी है मैले
एउटा इक्जाम्पल राखेर म यसलाई फेरि अलिकति म यो कुरा सक्छु ल।
म राख्छु, म राख्नु
हर्क साम्पाङजीले अहिले पश्चिममा पुल बनाउँदै हुनुहुन्छ, त्यो पुलमा घोटाला भयो भनेर कुरो आयो भने पहिले हर्क साम्पाङजीले त्यहाँ घोटाला भएको भन्ने कुरा छ, मेरै मान्छेले गरेको हुनसक्छ, म अनुसन्धान गर्दैछु भन्नुभयो भने हर्कलाई पनि ल्याउनुपर्छ अनुसन्धानमा, तैँले छुटकारा पाउँदैनस् भन्ने कि पहिले हर्कको सक्न दिने, अनि हर्कले अनुसन्धान गरेर ल्याएको व्यक्तिले मलाई हर्कले नै फोन गरेर बियर र मासु खा भनेको फोन रेकर्ड मसँग छ भन्यो भने अनि हर्क तानिने हो क्या, तानिन्छ। अर्थमन्त्री तानिने सम्भावना एकदमै छ, तर अहिले प्रोसेस अहिले पहिलो चरण एक मिनट अनिल सर सक्न दिनु एक मिनट।
त्यो नमिल्ने उदाहरण दिनुभएको।
अहिले चाहिँ के भने अर्थमन्त्रीलाई नै बदनाम गराउनको लागि अर्थमन्त्रीकै कर्मचारीले बदनाम गरिदिएको रहेछ भने त्यो कुराको अनुसन्धान चाहिँ अर्थ मन्त्रालयले गर्छ। अनि अर्थ मन्त्रालयले अनुसन्धान गरेर आइसकेको व्यक्तिले को संलग्नता अर्थमन्त्रीसँग कुनै न कुनै सुरतले देखियो भने अनि त्यस पछाडि अर्थमन्त्री तानिन्छन्। यहाँ अर्थमन्त्रीलाई देवतागण गरिया छैन। अब अर्थमन्त्री तानिने कुरालाई हामीहरूले एक शब्दमा पनि काहीँ सुरुदेखि काहीँ पनि नकारेका छैनौँ। तर पहिलो स्टेप चाहिँ के हो भने अर्थ मन्त्रालयभित्रले अर्थ मन्त्रालयले थाहा पाएर त्यो अर्थ मन्त्रालयको डेटा सिस्टममा ओभर गाडीहरूको फ्लो देखियो अनि विभिन्न बाटोमा चाहिँ ठुलो सङ्ख्यामा गाडीहरू रोकेर राखेको देखिसकेपछि सरकारले आफ्नै माताहतमा अनुसन्धान सुरु गरेको कुरा हो क्या। यो सुरुमा पत्ता लगाउने नै अर्थ मन्त्रालय हो यो केस।
ल म बोल्छु है त, ल म बोल्छु है त।
अर्थ मन्त्रालयको जानकारीमा आइसकेपछि अनि बाहिर आएको कुरा हो, किनभने अर्थ मन्त्रालयको सिस्टममा 12, 13, 14 गते चाहिँ ठुलो मात्रामा गाडीहरू त्यहाँनिर पास भएको देखियो क्या, अनि अर्थ मन्त्रालयले नै यो छानबिन सुरु गरेको।
ल सर, तपाईँलाई म एउटा तपाईँलाई कन्फ्युजनमा हटाउँछु। नम्बर एक कुरा के हो भनेको छानबिन अहिले हाम्रो 1 2 3 सरलाई पहिलो कुरा चाहिँ के बुझाउनु पर्ने भयो भनेदेखि प्रतिनिधि सभा भनेको छाया होइन, देशको सबैभन्दा मूल अङ्ग हो, जसले चाहिँ संविधान बनाउँछ, प्रधानमन्त्री बनाउँछ, देशको कानुन बनाउँछ। त्यो चाहिँ मूल कानुन हो, मूल स्थल हो, मूल थल हो, त्यो छाया होइन। त्यसलाई तपाईँले छाया समिति बनाउनु खोज्यो भने नसोच्नुहोस्, त्यो मूल हो एउटा कुरा। त त्यो के भनिरहेको हो भने त्यहाँ चाहिँ अर्थमन्त्रीले दोष
कस्तो यो अर्कै कुरा गयो यार, यो भएन।
अर्कैतिर बुझाउनु भयो कि मैले अर्कै कुरा गरेँ,
बोल्न दिन्न
1
उहाँले अर्कै
मलाई बोल्नु दिन्न,
2 3 सरले त्यसो
राख्नु
अनि इन्टरप्ट गरेको जस्तो सुनिन्छ, तलबाट हेर्दा अन्याय गरेको जस्तो देखिन्छ क्या।
भन्नुभएको छ। अनिल सरको कुरो आज जम्मै लिङ्गा गएको छ, त्यसले गर्दा अनिल सरको तपाईँकै भलाइको लागि तपाईँ आज कम बोल्नु नै राम्रो हुन्छ, किनभने तपाईँ लिङ्गा गएको गएकै क्या, एउटाले एक थोक भन्छ अर्को थोक भन्छ
होइन मलाई बोल्नु दिन्न सर। तपाईँ मैले बोलेपछि तपाईँले बोल्नु पाउनुहुन्न, मैले बोलेपछि तपाईँ टच गर्नु न,
गलतै भन्नु त सुरुमै, अनि
तपाईँ चिप्ले चिप्ले हुनुहुन्छ आज,
तपाईँले बोल्दा सुनिरहेको छु म।
चिप्लिनु भयो नरिसाउनु होइन।
तपाईँले आफूले आफैलाई सिद्ध्याउनु भयो। ल
अब यहाँ तल हेर्दाखेरि चाहिँ हामीले तपाईँलाई अलिकति पेलेको जस्तो देखिने, अन्याय गरेको जस्तो देखिने, तर तपाईँको पहिलो अहिलेको स्टेटमेन्ट 1 2 3 लाई फेरि सोध्नु त के भनेको हो भनेर
तपाईँ मलाई होइन होइन, म टुङ्ग्याउँछु नि त, अनि तपाईँ बोल्नु न, म टुङ्ग्याउँछु। म भन्दैछु, मैले छाया छैन भनेर उहाँले
कहाँ भन्दैछु। उहाँले छाया सरकार भनेर प्रतिनिधि सभालाई भन्नुभएको हो र भनेको कुन दुनियाँमा हुनुहुन्छ
त्यसपछि तपाईँ बोल्नु न त, मैले बोलेपछि बोल्नु न,
होइन, मैले त्यो भनेकै होइन, मैले त्यो भनेकै होइन।
कस्तो खालको
यहाँ सबैको कुरा भन्दै नभनेको कुरालाई एकदम जनरलाइज गर्ने अनि
सुन्नु न,
होइन
माथि माथि टुपी टुपी हिर्काउने काम भइरहेछ क्या तपाईँबाट।
कहाँ यो 4-5 दिन अनिल सरलाई छोडेको गलत सङ्गतमा पर्नुभयो क्या यार, बर्बाद भयो।
ल यहाँ मलाई बोल्नु दिनु न, त्यसपछि बोल्नु।
यो 4-5 दिन अनिल सर हराउनु भएको यसरी आउनुहुन्छ भन्ने कल्पना थिएन।
ए 4-5 दिनमा हराएको होइन, रविन सर चाहिँ हराउनु भएको। ल सुन्नु, यहाँ के भन्दैछु भनेदेखि मैले त त्यहाँनिर प्रधानमन्त्री नै दोषी के अरे यो अर्थमन्त्री नै दोषी हो भनेर भन्नु खोजेको पनि होइन। के चाहिँ माग गरिरहेछ प्रतिपक्षले भनेदेखि छानबिन समिति हुनु पर्यो। त छानबिन मेरो कुरा
मैले तपाईँलाई काट्ने, सरी है रविन भाइ सरी, प्रतिपक्षले त्यसो भनेको थिएन भने राज्यद्रोहको मुद्दा लाउनुपर्छ भने के
सुन्नु न, मेरो कुरा त सुन्नु पहिले, तपाईँ मलाई बोल्नु दिनु अनि त्यसपछि तपाईँ बोल्नु न।
होइन? तपाईँले अहिले के भन्नुभयो भने प्रतिपक्षले केही भनेकै छैन, छानबिन मात्रै भनेको छ, राज्यद्रोहको मुद्दा लाउनुपर्छ भने के?
प्रतिपक्ष
यसको जवाफ दिनु।
कस्तो राजद्रोह, कसले भने राजद्रोहको? त्यो दोषी हो भने पो लाउने हो त राजद्रोहको त अगाडि नै लाउँछ।
बसन्त दाजु एकछिन तपाईँ एकैछिन है, एकैछिन
तपाईँको प्रमाणित भइसकेको हो भने त लाउनु पर्छ नि त। तपाईँको नेपालको संविधानमै दिएको छ।
मलाई 3 मिनट रबिन सर।
डायमन्ड एकैछिन, एकैछिन होइन, एकैछिन होइन, एकैछिन, यो राम्रो नराम्रो दुवै सुनौँ न उहाँको। ल अनिलजी तपाईँ सकाउनुहोस् न, 5 मिनटमा सकाउनुहोस्, मिनटमा सकाउनुहोस्,
त्यही त भन्दैछु म त। हेर्नु न सर, कस्तो यो त अर्कै टाइपको भयो कन्भर्सेसन छ कि। मैले भन्नु खोजेको के हो भने प्रतिपक्षको माग के हो भनेदेखि माग चाहिँ नम्बर एक कुरा चाहिँ प्रतिनिधि सभाबाट चाहिँ एउटा समिति बढ्नु पर्यो, जुन समितिले चाहिँ छानबिन समिति बनाएर त्यो छानबिन समितिले चाहिँ छानबिन गर्नु पर्यो।
त्यसरी रिपोर्ट गरौँ
त्यहाँ चाहिँ अर्थमन्त्री नै दोषी हो भनेर बनाउनु खोजेको होइन। त्यो भित्र के के चाहिँ त्रुटिहरू छ, कसको गल्ती हो, कसले गल्ती गरेको छ, त्यहाँ कोबाट त्रुटि भएको छ, त्यो सबै यावत कुराहरू चाहिँ निकाल्नको लागि चाहिँ छानबिन समिति बनाउनु पर्यो र त्यो छानबिन समितिमा चाहिँ प्रतिपक्षको चाहिँ त्यहाँ सहभागिता हुनु पर्यो भनेको। अब तपाईँले भने जस्तो हो, त्यो छानबिन समितिले चाहिँ सिधै त्यो अर्थमन्त्री दोषी हो भनेर बनाएको चाहिँ होइन, त्यो मैले क्लियर गर्नु खोजेको। त्यो चाहिँ के हो भने त्यो भित्र को को दोषी छ त, एउटा निष्पक्ष छानबिन समितिको त्यो चाहिँ परिकल्पना गरिएको हो र त्यो माग गरिएको। अब त्यो माग्नु पनि तपाईँले होइन, त्यो छानबिन समिति बन्नै हुँदैन, त्यो कहाँ त्यसरी हुन्छ भन्नुहुन्छ भने त्यो त भएन। त्यो कसरी निष्पक्षताको तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ? कसरी नेपालको चाहिँ तपाईँ एउटा असल व्यवस्थाको चाहिँ परिकल्पना गर्न सकिन्छ त? छानबिन त हुनु पर्यो नि त, दोषी पो भनेको छैन त, छानबिनको लागि त पाउनु पर्यो नि त। त्यो माग हो एउटा। दोस्रो भनेको के हो भनेदेखि मैले त्यो चाहिँ अब ठ्याक्कै के भन्नु खोजेँ भनेदेखि त्यो अर्थ विभागबाट भएका यावत घटनाहरू यदि ठिक छ, तपाईँले भने जस्तै त्यो ठाउँमा चाहिँ 2 लाखको सामान त्यसरी छिरेको भए त्यसलाई मान्न सकिन्थ्यो कि त्यो चाहिँ त्यही त्यहाँ केही सीमित व्यक्तिहरूको, त्यहाँ अधिकृतहरूको, हाकिमहरूको त्रुटि होला, तिनीहरूकै त्यहाँ हुनुपर्छ चलखेल भनेर। यो 2 अर्ब रुपियाँ जतिको यत्रो ठुलो रकम चाहिँको विषयमा चाहिँ जानाजान गर्न सक्ने त्यो प्रकारको मुटु र त्यो प्रकारको चाहिँ गर्न सक्ने चाहिँ त्यो देखिँदैन। त्यसमा के देखिन्छ भने यस्तो इन्भल्भमेन्टमा चाहिँ ठुलाहरूको हातहरू अथवा ठुलाहरूको नामहरू जोडिएको हुनसक्छ। तपाईँले भने जस्तै ठ्याक्कै अहिले नै त्यो नाम चाहिँ फ्ल्यास आउट हुनु पर्यो भनेर भन्नुहुन्छ। के हुन्छ अपराधमा अथवा कुनै पनि त्यस प्रकारको यस्तो घटनाहरूमा चाहिँ उनीहरूले पनि त्यहाँ ग्याप राखेको बस्छ, डटलाई नजोड्ने किसिमले उनीहरूले काम गरेको बस्छ है। तपाईँले हामीले कति ठाउँमा हेर्छौँ मन्त्रीलाई चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि मन्त्रीको पोइन्ट कहाँ गएर टुङ्गिन्छ भन्दाखेरि पिएसओमा गएर टुङ्गिन्छ, के अरे पिएमा गएर टुङ्गिन्छ। अनि यो त मन्त्रीले गरेको होइन, पिएले पो गरेको रहेछ भनेर त्यसलाई छोड्न मिल्यो त? त्यो त पोइन्ट त्यसरी त उसले ग्यापमा राखेको बस्छ नि त। त भन्नु खोजेको के हो भनेदेखि अहिले यत्रो ठुलो 2 अर्ब बराबरको चाहिँ राजस्व छलीको कुरा जुन आइरहेको छ, यस्तो ठुलो चाहिँ यो चाहिँ के हो भने राष्ट्रिय एउटा मुद्दाको सवाल हो र हाम्रो संविधानले पनि के भन्छ भने यस्तो प्रकारको छली गर्ने व्यक्तिलाई चाहिँ राजद्रोहको मुद्दा लगाउँछ भनेर लेखेको छ, होइन, भनेको छ। त त्यो भन्नु खोजेको चाहिँ भोलि छलफल गर्दै जाँदा त्यो व्यक्ति देखिन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ अदालतमा चाहिँ राजद्रोहको मुद्दा लगाउने हो पो भनेको त। अहिले नै राजद्रोहको मुद्दा ठोकिहाल भनेको त होइन नि त। त्यसैले तपाईँहरूले यो कुरालाई भ्रमित गर्न नखोज्नु न। एउटा माग जुन मागिरहेछ सरकारसँग, त्यो माग त ठिकै मागेको हो यो प्रतिपक्षीले। हामी यसरी निस्वार्थ यो भ्रष्टाचार विरोधी सरकार हामी हौँ, भ्रष्टाचारलाई निम्त्यान्न बनाउने कुनै पनि प्रकारको छलछाम गर्ने नियम कानुनलाई हामी परास्त गर्छौँ, त्यस्ता व्यक्तिहरूलाई हामी अटाउँछौँ एकदमै भनेर जुन विचार र जुन उद्देश्यमा बनेको सरकार हो, त यत्रो ठुलो प्रश्न उठिराख्दा प्रतिपक्षबाट त प्रतिपक्षले भनेको कुरा जाबो के हो त भन्दाखेरि एउटा छानबिन समिति बनाइदेऊ नि त, निष्पक्ष छानबिन समिति भन्दा त्यो पनि नबनाउने भइसकेपछि त त्यहाँ त प्रश्न उठ्छ नि त, किन नबनाउने, छानबिनै गर्न नदिने कस्तो खालको सरकार हो भन्ने प्रश्न उठ्छ। अथवा त्यो भित्र के देखिन्छ भने दाल में कुछ काला है भन्ने जस्तो देखिन्छ। त्यसैले यी कुराहरू हटाउनको लागि पनि र चाहिँ जेनजी आन्दोलनबाट बनेको यो सरकार, यो चाहिँ भ्रष्टाचार विरोधी सरकार होइन, यो चाहिँ एकदम नियम र एउटा व्यथितिलाई के अरे नियमलाई नियममा नियमन गर्ने सरकार, व्यथितिलाई हटाउने सरकार, देशलाई चाहिँ एउटा अनुशासन र एउटा नियम र परिधिमा लाने सरकार भएको कारणले गर्दाखेरि यस्तो प्रकारको जुन मुद्दा उठिसकेपछि तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ, सरकारले पनि लौ त छानबिन समिति बनाइदिनु पर्यो भनेर चाहिँ त्यो समिति बनाउनु पर्छ र यसरी समिति बनाएर सकेर आइसकेको रिपोर्टले चाहिँ निष्पक्ष देखिन्छ भने भइगयो त, के छ त त्यसमा? त्यसमा केही हुने होइन। ल thank you है, thank you. ल बोल्नु।
ल बसन्त दाजु रिबटल गर्नुहोस् के टाइममा चाहिँ।
ल बसन्त ब्रोको आउने हो कि मेरो मलाई पनि मुख चिलाइरहेको छ।
ल, मैले धेरै त भन्न, यो ए प्रश्नकै जवाफ दिएको, अहिले फेरि अनिलजीले बोल्नु पर्यो भने नि यही कुरा बोल्नुहुन्छ अनि उत्तर पनि एकै खालको हुन्छ, त्यसले गर्दाखेरि धेरै बोल्नु परेन। यहाँ छानबिन समिति बन्नु हुँदैन भनेर भनेकै छैन, यहाँ भन्दैन भनेको कुरा टिप्नु भएको छ उहाँले। सबैभन्दा पहिलो कुरो अघिदेखि हामीले रोकेरै आरोप लगाउनु परेको, त्यो रोक्नुप्रति मलाई बोल्न नदिएको प्रति म क्षमा प्रार्थी नै छु। मैले रोहित भाइलाई होस्ट भएको नाताले माफी पनि मागेँ।
मैले 1 घन्टाको 3 मिनट मागेको त पाइनँ।
बाध्यता चाहिँ के भयो भने उहाँले अब 1 2 3 सरकै कुरा काट्नुभएको छ, उहाँले बोल्दै नबोलेको कुरा ल्याउनु भएको छ। हामीले पनि यहाँनिर कुनै देवत्वकरण गरेको र छानबिन समिति बन्नु पर्दैन भनेको होइन, तर यो अहिलेको प्रक्रिया चाहिँ अर्थ मन्त्रालयले आफ्नै मन्त्रालयभित्र भएको कमजोरी आफैले खोतलेको कुरा हो क्या। यो कसैले बाहिरबाट थापेर ल्याएको होइन, उसले आफै आफ्नो सिस्टममा गाडीहरूको ओभरलोड देखिसकेपछि बजेट भाषण भएको 1-2 दिनमा उसले आफै नै यो कुराहरू बाहिर लिएर आयो। भनेको अर्थमन्त्रीमाथि पनि अन्याय भएको हुनसक्छ, राज्यमाथि अन्याय भएको पनि हुनसक्छ। राज्यमाथि अन्याय भएको केही छेकचन्दहरू देखियो भने अर्थमन्त्री तानिन्छ, तानिनु पर्छ। तर पहिलो प्रोसेस चाहिँ के हो भने हिजो रमेश लेखकको केसमा पनि मैले अघि मितिसहित भने तीर्थराज भट्टराईलाई जेठ 7 गते पक्रियो। त्यतिखेरसम्म सरकारले आफ्नै हिसाबले त्यो गृह मन्त्रालय अन्तर्गत भएकै घोटाला थियो, सरकारले गृहमन्त्रीको संलग्नता हुन सक्छ हुन सक्दैन त्यतातिर गरेन, कर्मचारीको दोष देखियो, पहिले कर्मचारीलाई धरपकड गर्यो। कर्मचारीको संलग्नता गृहमन्त्रीसँग देखिएपछि बल्ल गृहमन्त्रीको नाम आएको क्या। त्यसले गर्दाखेरि गृह मन्त्रालयले आफ्नो सिस्टमभित्रैको विकृतिहरू छानबिन गर्नको लागि जेठ 7 गते तीर्थराज भट्टराईलाई पक्रियो। अनि त्यो संलग्नता देखिएपछि अनि विपक्षीहरूले चाहिँ जेठ 13 गते गएर बल्ल गृहमन्त्रीको पनि संलग्नता देखियो, शङ्का बढ्यो, छानबिन गरौँ भनेका हुन्। अब 1-2 दिन पर्खिनुहोस्, अहिले तातै छौँ जालिमहरू नगरौँ, अहिलेको आजको हामीहरूले भनेकै मितिमा चाहिन्छ, हामीले भनेकै तरिकाले चाहिन्छ भनेर प्रतिपक्षले भने जस्तो हिसाबले सोच्ने भने आजै चाहिन्छ, तर होइन भने मन्त्रीको संलग्नता देखियो भने भोलि प्रमाण नष्ट हुने भन्ने कुरा चाहिँ अहिले नडराउँ, किनभने प्रमाण नष्ट भएको पनि प्रमाण हुन्छ कि अहिले यो यति आधुनिक जमाना हो, प्रमाण नष्ट भएको पनि प्रमाण हुन्छ। प्रमाण नष्टले होइन, त्यस पछाडि खोज्ने हो प्रमाण। एउटा अर्थमन्त्रीसँग त्यो तलमाथि गर्ने कर्मचारीले यहाँ ज्ञानेन्द्र शाहीले भनेको कुरा चाहिँ के भने राज्यद्रोहको मुद्दा लाग्नुपर्छ भने यो राज्यद्रोह हो भनेर डिक्लेयर गरेर छानबिन गरौँ भने, अनि अर्को सेन्टेन्स के थप्यो भने यो अर्थमन्त्रीभन्दा बाहेक अरू कसैलाई थाहा हुँदैन, त्यसैलाई छानबिन गरौँ र यो राज्यद्रोह हो भने क्या। त्यसले गर्दाखेरि यहाँ उनको स्टेटमेन्ट कहाँनिर गलत छ भने अर्थमन्त्रीसँग कम्तीमा 8-10 जना मान्छे छन् क्या त्यहाँ। अर्थमन्त्रीले मात्रै सबै त्यो गर्ने होइन, लिकेज अरूतिरबाट नै हुनसक्छ। के थाहा अर्थमन्त्रीलाई बदनाम गराउनको लागि पुरानो दलले नियुक्ति गरेको कर्मचारीले पो गरेका रहेछन् कि, त्यो अनुसन्धान एकचोटि अर्थ मन्त्रालयले गर्छ। त्यहाँ एउटा कुनै न कुनै दोषी देखिन्छ, त्यो दोषीको टेलिफोन वार्ता, एसएमएस चेक अथवा उसको इन्कारी बयानमा अर्थमन्त्रीको संलग्नता देखियो भने त्यस पछाडि छानबिन समितिको औचित्य पुष्टि हुन्छ। त्यतिखेर हामी पनि भनौँला, बेला आएपछि भन्छौँ हामी त्यो खालको देवत्वकरण गरेर त्यो एक हातले बाइक कुदाउने चिट काट्नु पर्दैन भनेर बसेका हामी कार्यकर्ता चाहिँ होइनौँ है, ढुक्क हुनुहोस्, हामी बेला भएपछि भन्छौँ, तर 1-2 दिन टाइम लाग्छ, संलग्नता त देखिनु पर्यो कम्तीमा। यो त अर्थमन्त्रीलाई बदनाम गराउनको लागि गरेको कुनै एउटा कर्मचारीले गरेको बदनियतपूर्ण काम पनि त हुनसक्छ नि। त्यो भएछ भने त्यही कर्मचारीले त्यसको दोष भोग्छ, सजाय भोग्छ। त्यो कर्मचारीको संलग्नता अब काहीँ न काहीँबाट अर्थमन्त्रीसँग देखियो भने त छानबिन समिति चाहिन्छ, त्यतिखेर बोलाउँला, बोल्छौँ पनि। त्यसैले कुरो नबुझिकन एकैचोटि जनरलाइज गर्ने अनि खालि देवत्वकरण गर्यो भन्ने, अनि एउटाले एक थोक भनेको छ अर्को थोक अर्थ लगाइदिने, भन्न खोजेको कुरो नबुझ्ने। रविन भाइ अब उहाँलाई बोल्न दिनु, अनिल सरले फेरि त्यो पुरानै कुरा दोहोऱ्याइदिनुहुन्छ क्या। लु दिउँ त 5 मिनट अनिल सरले।
होइन, हामी पनि बोल्न पाउनु पर्छ यार, भएन यो त भएन, यस्तो त भएन।
यस्तो हुन्छ क्या बसन्त सर, के हुन्छ भने बसन्त सर के चाहिँ हुन्छ भने सत्य तपाईँले जति पटक बोले पनि सत्य एउटै हुन्छ। शाहरुख खानले भनेको थियो कि एउटा पत्रकारले आएर भनेर दात कस्तो खाले यो तपाईँको विवाह हो, त्यही ब्याउला त्यही ब्याउली त्यही साथ फेरो भने जस्तो कुरा हो तपाईँको। सत्य त एउटै हुन्छ नि त, सत्य दोहोरिन्छ पनि तेह्रिन्छ पनि, सत्य सत्य नै हुन्छ। कुरा के हो भने को यो एक घन्टा हाल्ने मलाई सत्य चाहिँ के हो भने
उहाँलाई रोक्दा हुन्छ, त्यही दोहोरिन्छ।
होइन, मैले एउटा कुरा राख्छु
मैले त बोल्न दिउँ भनेर भनेको होइन, उहाँलाई
एकछिन
नरेश ब्रो।
फेरि दिनु त्यही दोहोरिन्छ।
123 एकैछिन बसन्त दाजु, एकछिन है अनिल चाहिँ, तर एउटा खतरा एक्जाम्पल दिनुभयो क्या बसन्त दाजुले होइन, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो।
ल बोल्नु बोल्नु।
जस्तै हर्कजीले एउटा पुल बनाउनु भयो होइन, अब सबैसँग मिलेर बनाउनुहुन्छ नि त त्यो पुल, अनि त्यहाँ चाहिँ अब एकजनाले चाहिँ अलिकति नराम्रै काम गराएर रहेछ, कमसल खालको हालिदिएर रहेछ, अनि त्यो पुल भत्क्यो। अब त्यो हर्कजीलाई छानबिन गर्न पहिला दिने कि पहिले गएर चाहिँ हर्कजीलाई चाहिँ समाएर चाहिँ तैँले गर्दा हो भनेर दोष लगाउने, अब के भन्नुहुन्छ यसमा? यो त खतरै एक्जाम्पल दिनुभयो त बसन्त दाजु।
यसमा तपाईँ एकदमै फ्याक्ट, एकदम फ्याक्ट क्वेसन सोध्नुभयो। यो क्वेसन चाहिँ अघि उहाँले यो उदाहरण दिएर त्यो चाहिँ अलिकति दिग्भ्रमित हुने भएको थियो सुन्ने मान्छेहरूले। के हो भनेदेखि नम्बर एक कुरा, अर्थ मन्त्रालय मातहतको जति पनि चेन अफ कमान्ड छ त्यहाँको कर्मचारीहरू सबै चाहिँ को हो भन्दाखेरि चाहिँ नेपाल सरकारबाट होइन तपाईँको लोकसेवा आयोग दिएर पास गरेर एउटा कमिटमेन्ट व्यक्त गरेर एउटा आएको एउटा त्यो पुरा त्यो अनुशासित हो, जसलाई नेपाल सरकारको हाम्रो नेपाली भाषामा के छ भने सिन्दुर लगाएको कर्मचारी हो। उनीहरूले त्यो शपथ खाएको कर्मचारी हो, देशको निम्ति सत्य काम गर्छु, कुनै पनि प्रकारको भ्रष्ट गर्दिनँ भन्ने टाइपको चाहिँ एउटा शपथ खाएर आएको व्यक्तिहरू हो। हेर्नु, उहाँहरूको फरक ऊ हो त्यो, किनभनेदेखि उहाँहरूको कन्ट्रोल रहन्छ माथिदेखि यहाँ। अहिले तपाईँको उहाँले भने जस्तै जुन हर्क साम्पाङजीले चाहिँ जुन प्रकारको अभियान चलाउनु भएको छ, त त्यो अभियानमा चाहिँ एउटा थरी चाहिँ ले चाहिँ उहाँले जिम्मा दिनुभएकोलाई तपाईँहरूले चाहिँ त्यो गर्नुहोस् है, तपाईँहरूको मातहतमा रहेर त्यो काम निर्माण सम्पन्न गर्नुहोस्, त्यो चाहिँ तपाईँहरूको मातहतमा रहनुहोस् भन्ने प्रकारको छुट्टै प्रकारको ऊ छ। एउटा पोलिटिकल एउटा अङ्गसँग जोडिएको कुरा भयो यो चाहिँ। यो तपाईँको भनेको चाहिँ ठ्याक्कै कानुनसँग, नीतिसँग, नियमसँग र नेपालको संविधानसँग जोडिएका यी चाहिँ कर्मचारीहरू हुन्। त्यसैले के हुन्छ भने यो कर्मचारीहरूको चाहिँ तलैबाट कसैले केही गर्छ भने त्यो माथिसम्म जोडिएर जान्छ। अब तपाईँलाई म एउटै कुरा भन्छु, पार्टीको कुनै पनि उसले चाहिँ उसको मातहतमा रहँदैन, कन्ट्रोलमा रहँदैन। पार्टीमा त्यो प्रकारको स्वतन्त्रता रहन्छ क्या रबिन सर, पार्टीमा त्यो प्रकारको स्वतन्त्रता रहन्छ प्रत्येक उसमा, तपाईँको सदस्यमा अथवा तपाईँ आफै विचार गर्नु पार्टीमा कुनै पनि
तर अनिलजी होइन, चेन अफ कमान्ड यहाँ पख्नु है, अघि मैले पढेर पनि सुनाएँ तपाईँलाई। जस्तै भन्सारका अधिकृतहरू कर्मचारीहरू हेर्नु त मन्त्रीको अर्डर बिना, मन्त्रीलाई त थाहा नै नदिकन पनि त्यस्तो खालको घोटालाहरू, त्यस्तो खालको कामहरू गर्न सक्ने रहेछ नि त। मैले तपाईँलाई स्टेप बाई स्टेप सुनाएँ, यहाँ त यो सबैलाई सुनाएँ मैले होइन।
त्यो त गर्न सक्दैन भनेको होइन, गर्न सक्छ के, त्यो त सानोतिनो गरेको गर्छ
तर त्यसको मतलब चाहिँ अर्थमन्त्री गलत त हुँदैन नि त, होइन र?
त्यही त, त्यही भने
होइन। अर्थ
अन्त छानबिनको कुरा
रबिन ब्रो एकछिन
यस्तो
गर्यो नि त।
अनिल ब्रो सानो एउटा कुरा कि एकछिन तपाईँको कुरा बुझ्यो घुमियो, एकछिन म भन्छु है तपाईँलाई।
यस्तो छ रबिन सर, एकैछिन म सुनिहालेँ।
तपाईँले कस्तो भने उदाहरण गलत भन्नुहुन्छ, एकैछिन ल, हामी तपाईँ चाहिँ एकदम फिलोसोफी, एकदम नीति, मोरालिटी, एथिक्समा कुरा गर्ने मान्छे होइन, सबैको कुरा गर्नुहुन्छ। म तपाईँलाई एउटा कुरा दिन्छु, सामान्य कुरा। तपाईँले चाहिँ कर्मचारीहरू सबैले शपथ खाएको हुन्छ, त्यही भएर तलको कर्मचारीले एउटा गल्ती गर्यो भने त्यो गृहमन्त्री नै गल्ती हो, त्यो अर्थमन्त्री नै गल्ती हो, त्यो प्रधानमन्त्री नै गल्ती हो, त्यो सरकार ढलिहाल्नुपर्छ, राजीनामा दिइहाल्नुपर्छ भन्दाखेरि एक मुठी माटो बोकेर छातीमा हात राखेर शपथ खाएको र त्यो किताबमा छोएर शपथ खाएकोमा, संविधानमा छोएर शपथ खाएकोमा के फरक छ त? केही फरक छ त? नैतिक रूपमा हेर्ने हो भने के, नैतिक रूपमा हेर्ने हो भने तपाईँको के हो भने त्यो दुइटै कुरामा चाहिँ म राम्रो काम गर्छु, पार्टीभित्र एउटा नीति नियम हुँदैन। तपाईँको हर्कजीले के भन्नुहुन्छ, आज माटो छोएर भन्नुहोस्, भोलि तपाईँहरूले चाहिँ यहाँ केही गर्नुभयो भने तपाईँहरूलाई लगेर त्यहाँ रुखमा बाँधेर मोसो लगाउँछु भनेको कुरा र जस्तो चाहिँ कर्मचारीले गर्ने कुरामा त्यो त एउटा शपथ न हो नि। त्यो शपथ खाइराख्दाखेरि कसैले चाहिँ गलत काम गर्दै गर्दैन भन्ने कुरा त अर्थमन्त्रीले सबै कर्मचारीको जिम्मा लिने भन्ने कुरा त यो त युटोपियन सोसाइटीको कुरा भयो नि, यो त गलत कुरा भयो नि। तपाईँले कसरी कम्पेयर गर्नु भएको छ हिजोको दिनमा? एकछिन है नरोक्नु न यार, मलाई पनि बोल्न दिनु न, तपाईँले बोल्नुभयो 5 मिनट। अब म एउटा उदाहरण दिन्छु क्या। हिजोको दिनमा तपाईँले केपी ओली पनि त्यस्तै गरेको थियो, त्यही भएर आज अर्थमन्त्री त्यही हो भन्न किन मिल्दैन भने म सानो कुरा दिन्छु हेर्नुहोस्। हिजोको दिनमा केपी ओलीले काठमाडौँ उपत्यकामा जुन आन्दोलन भयो, त्यो आन्दोलनमा सिडिओले के भन्नुभयो, के गर्नुभयो, हामी सबै छानबिन गर्छौँ भनेर भोलिको भोलि त्यो तुकातु मान्छे चाहिँ 22-23 जनाको चाहिँ ज्यान गइसकेपछि आएर एउटा सम्बोधन गरेर म यो कुराको छानबिन गर्छु, हाम्रो चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट अथवा गृहमन्त्रीको कार्यालयबाट यो कुरा केही पनि गएको छैन, अथवा गृह मन्त्रालय पनि छोडिदिनु ल, त्यो अर्कै भयो। प्रधानमन्त्रीको हकबाट उहाँले चाहिँ जुनसुकै मन्त्रालयबाट भए पनि यो गएको भए, सिडिओ होस् अथवा इन्सपेक्टरले गरेको होस्, म भोलि त्यो छानबिन गर्छु भनेर भोलि आएको भए त्यसमा हामीले विरोध गर्थ्यौँ। तपाईँले अहिले त्यस्तो कुरा गरिराख्नु भएको छ कि अहिले त हिजो केपी ओलीले आएर म छानबिन गर्छु भनेको भए पनि त्यसलाई चाहिँ विरोध गर्ने यो फटा हो, यसकै आफ्नो गल्ती छ, त्यही भएर यो चाहिँ छानबिन गर्न आयो भनेर त यो त कुन लेभलको चाहिँ तपाईँको विरोध भयो भने जे काम गरे पनि कामै छैन क्या, जे छानबिन गरे पनि कामै छैन भन्ने कुरा भयो एउटा कुरा होइन। दोस्रो कुरा म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मानिलिउँ भोलि चाहिँ सरकारी एउटा वकिलले कुनै ठाउँमा चाहिँ फट्याइ काम गर्यो, घुस खाएर रहेछ अरे, महान्यायाधिवक्ताको कार्यालयले के भन्यो भने यो कुराको भोलि नै छानबिन हुन्छ भनेर छानबिन सुरु गर्नुभयो। त्यो त महान्यायाधिवक्ताको कार्यालय उसकै मातहतमा रहन्छ त्यो वकिल त, तपाईँले भने जस्तो कर्मचारी पनि होइन, त्यो त झन् इमिडिएटली एकदमै तपाईँको न्यायको ऊ भनेको त कुनै पनि अलिकति यताउता लेफ्ट राइट जान नमिल्ने एउटा त्यस्तो खालको चाहिँ एकदमै विशुद्ध खालको संस्था हो। भोलि महान्यायाधिवक्ताले भन्यो भने के प्रतिपक्षी दलको नेता आएर यो महान्यायाधिवक्ता नै फटा हो, यसकै कार्यालयबाट भएको हो, अब मलाई अनुसन्धान गर्न दिनु भन्ने अनि प्रतिनिधि सभाको चाहिँ के हो चाहिँ कार्य चाहिँ त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटी तपाईँहरूले चेन्ज गर्नु के उसमा संविधानमा। म त त्यो भन्छु। मलाई अचम्मको कुरा के लागेको छ भने तपाईँ कुन संसदीय प्रणालीमा हुनुहुन्छ अहिले, अनि त्यो संसदीय प्रणालीमा कार्यकारी भने कुन हुन्छ, व्यवस्थापिका भने कुन हुन्छ, न्यायपालिका भने कुन हुन्छ? अनि व्यवस्थापिका गएर चाहिँ अब म कार्यकारी बन्छु, मलाई दे, मेरो हातमा दे, मलाई गर्न दे भन्ने हो कि प्रक्रिया के हुन्छ भने कार्यकारीले जुन कार्यपालिकाले गरिरहेको इन्फोर्समेन्ट हुन्छ त्यो कुरामा केही कमी कमजोरी आउँदाखेरि माथिल्लो तहमा आयो भने छुट्टै कुरा, प्रधानमन्त्रीलाई नै राजीनामा दिने भन्ने छुट्टै कुरा, प्रधानमन्त्रीले नै भोलि देशद्रोहको कुनै काम गर्यो भने, तर तल्लो लेभलमा कसैले गलत गरेको कुरालाई अनुसन्धान गरिराख्दाखेरि भोलि त्यसको कुरालाई पनि फेरि यो भएन, यसमा चाहिँ प्रमाणहरू यथेष्ट छैनन्, यो पुगेन, यो प्रतिवेदनमा यो यो ठाउँमा चाहिँ प्वाल परेको छ भनेर त्यसरी पो आवाज उठाउने हो त। तपाईँ कार्यकारी भएर जाने हो, तपाईँ कार्यपालिकामा जाने हो? व्यवस्थापिकामा बसेको मान्छे कार्यपालिकाको काम मलाई दे भनेर हुन्छ? यो मलाई त कस्तो लाग्यो भने बसन्त ब्रो हेर्नुहोस्, मैले कुरा बुझिसकेँ। नेपालमा कस्तो चाहिन्छ भने यदि त्यो मान्छे जिरो सिट हारेर पनि प्रधानमन्त्री मेरो मान्छे भएन भने म विरोधै गर्छु भन्ने खालको जबसम्म मैले भनेको थिएँ कि पहिलो दिन भनेको थिएँ, प्रतिपक्षको तपाईँहरूले जबसम्म अर्थ बुझ्नुहुन्न, फन्डामेन्टल आधारभूत त्यसको चाहिँ अर्थ बुझ्नुहुन्न, तबसम्म के हुन्छ भने तपाईँहरूको मान्छे नगइकन देश बन्दैन भन्ने कुरा आउँछ। अनि मेरो प्रश्न फेरि दोस्रो प्रश्न आउँछ, तपाईँलाई देश बन्नु परेको कि तपाईँकै मान्छेले देश बनाउनु परेको? यो प्रश्न, यो दुईटा प्रश्न चाहिँ जीवन्त रहनेछ। हेर्नुहोस् बसन्त ब्रो, मलाई लाग्छ यो प्रश्नको चाहिँ धेरैचोटि यो प्रश्न उठाइराख्नु पर्ने अवस्था आउँछ। मैले चाहिँ यति मात्रै भन्छु, बसन्त ब्रोले ल म सकाइदिन्छु ल, ठिक छ।
ल ठिक छ, डायमन्डजीले भयो ल।
हाम्रो डायमन्ड ब्रो एकछिन जानुभयो, सरी फर that होइन। म बसन्त ब्रोको कुरामा चाहिँ के भन्छु भने हामीले जस्तो निष्पक्ष चाहिँ एउटा चाहिँ ऊ बन्नु पर्छ भनेर उहाँले उठाइराख्नु भएको छ कि एज if हामीले चाहिँ हुन हुँदैन, निष्पक्ष हुन हुँदैन, जुन अनुसन्धान गर्ने आयोग छ त्यो चाहिँ एकदमै बायस्ड हुनुपर्छ भने जस्तो कुरा गर्नुभयो। त्यो आयोगमा को को हुन्छ पहिला कुरा गरौँ, त्यो मान्छेले चेक एन्ड ब्यालेन्स गर्छ कि गर्दैन। यदि त्यहाँ अन्याय भयो र त्यो चाहिँ अर्थमन्त्रीले सोर्स फोर्स आफ्नो चाहिँ पोजिसन अफ पावर युज गर्यो भने भोलि न्यायपालिका रहन्छ कि रहँदैन त्यहाँ कुरा आउँछ। भोलि चाहिँ त्यो सांसदमै पनि अर्को चेक एन्ड ब्यालेन्स हुन्छ कि हुँदैन त्यो कुरा आउँछ। जुरुक्क उठ्यो, विरोध गर्यो। ऐको कुरामा नि रबिन ब्रो एउटा सामान्य म उदाहरण दिन्छु। ऐकै कुरामा जस्तो कतिचोटि क्युआरको कुरा आएको थियो, के भन्नुभयो, यो मान्छे गलत रहेछ, निष्कासन पार्टीबाट। के थाहा उहाँले पो चलखेल गर्नु भएको थियो कि, खोइ प्रतिपक्षलाई बोल्न दिएको, त्यहाँ कसले अनुसन्धान गर्यो, कसले गर्ने मौका पायो? अनि प्रतिपक्षको तपाईँहरू हामीलाई चाहिँ डेफिनेसन सिकाएर बस्ने, तपाईँहरू पनि त्यो अवलम्बन गर्नुहोस् अनि बल्ल त्यो कुरा ल्याउन सही हुन्छ के। श्रम संस्कृति पार्टीभित्र भएको हरेक, सुन्नुहोस्, होइन म सकाइदिन्छु एकछिन एकछिन, पख्नु न पख्नु, कता कता होइन, तपाईँले मेरो अहिले त्यहाँ मैले भनेको कुरालाई कता लगेर जोडिदिनु भयो, पख्नु न एकछिन एकछिन एकछिन, होइन उत्तर भएको छैन, एकछिन बोल्न दिनु न हेर अनिल ब्रो, तपाईँ त्यस्तो नगर्नु क्या, तपाईँ पनि एउटा सभ्य भएर बोल्ने मान्छे होइन।
ल बोलेँ है त, तपाईँको विषयवस्तु कता कता गयो त्यो उदाहरण नै उत्तर भइसक्यो क्या। तपाईँले लामो लानु भयो क्या, सकायो भन्नुहुन्छ फेरि लामो लगाएर
होइन, तपाईँ हामी एउटै किताबमा हो क्या, तपाईँ र मेरो कसैको पनि छोटो हुँदैन, हामी सबै लामै बोल्ने हो। सुन्नुहोस् एकछिन, श्रम संस्कृति पार्टी भएको हरेक कुरा, हरेक प्रश्न उठेको, क्युआरका होस्, मान्छे निष्कासन गर्ने कुरा होस्, कसैलाई टिकट दिने कुरा होस्, यदि त्यो कुरामा कसैले त्यहाँ प्रश्न उठाउँदाखेरि प्रतिपक्षलाई चाहिँ राखेर, अगुवाईमा राखेर चाहिँ तपाईँहरू अनुसन्धान गर्नुहुन्छ र हर्कजीलाई पहिलो सस्पेक्टको रूपमा राख्नुहुन्छ भने त्यो दिन आएर कुरा गर्नुहोस्। हामी के भन्छौँ भने अबको हरेक
विषयवस्तु
अनुसन्धान आयोगको चाहिँ मेन मान्छे चाहिँ हर्क साम्पाङ र चाहिँ ज्ञानेन्द्र शाही र आर्यन राईलाई बनाएर लानुपर्छ भनेर त्यति बेला हामी भन्छौँ। तपाईँहरू आफूले अवलम्बन गर्न नसक्ने कुरा अर्कोमा ल्याएर चाहिँ त्यसरी नगर्नुहोस्। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिले म तपाईँले अहिले भन्नुभयो नि त यो बजेट यस्तो आयो उस्तो आयो भने, ल भन्नुहोस् त नेपालमा ठ्याक्कै तपाईँलाई थाहा छ होइन?
मलाई दिन्न, मलाई तपाईँको सक्यो, म तपाईँको विषयमा अहिले पुगिहाल्छु म।
ल म दिन्छु, तर एउटा कुरा भनिदिन्छु, तपाईँले अहिले भनेको कुरामा तपाईँको बजेट कस्तो हुन्थ्यो भनिदिनुहोस् त। ल म 15 मिनट सुन्न तयार छु। तपाईँको बजेट कस्तो हुन्थ्यो, नेपाली जनतालाई नेपाललाई माथि लाने बजेट कस्तो हुन्थ्यो ल भनिदिनुहोस् ल।
ल त्यो पनि भनिदिन्छु, त्यो पनि भनिदिन्छु, तपाईँ सुन्नु, त्यो पनि भनिदिन्छु। ल त्यो तपाईँको पहिलो कुरा पनि भनिदिन्छु।
अनिलजी यसो गर्नु, डायमन्डजीलाई बोल्नु दिउँ होइन, त्यसपछि सँगै रिपोर्टल गर्नु तपाईँ होइन, सजिलो हुन्छ। डायमन्डजी यहाँ हामी रिसाइसक्नु बस। डायमन्डजी तपाईँ
बोलो, म सुनेर बस्छु। मलाई अहिले अघि अब धेरै कुराहरू आयो पनि होइन।
होइन राख्नुहोस् राख्नुहोस्, सरी है डायमन्ड सरी।
होइन होइन, सरी भन्नुपर्ने केही पनि छैन, म आफै बिजी भएर गएको हो होइन, मलाई पनि टाइम दिनुपर्छ भन्ने के छ र त्यहाँ होइन,
त्यही त अघि पनि म आफै बिजी थिएँ कि, अघि पनि म आफै बिजी भएर गएको थिएँ फेरि।
अघि अनिलजी रिसाउने, अब अहिले
केही छैन।
ल
डायमन्डजी रिसाउने, यहाँ
म रिसाएको
ल म
बिजोग छ
छैन, म रिसाएको केही नै छैन है, फेरि त्यस्तो त्यतातिर नजाउँ।
ल म पनि त्यही त
मेरो एउटा मात्रै कुरा चाहिँ के छ भन्दाखेरि म चाहिँ अलि नियतलाई पनि हेर्ने मान्छे हुँ होइन, पोलिटिक्समा कुन नियतले मान्छे ल हेर त, यो अनिल बस्नेत गुरु यार कहाँ जानुभएको थियो?
त्यही नियत हेर्दैछु म पनि।
तपाईँ त सबै अनुशासन भङ्गै गरेर आउनुभएछ आउनु पनि यार।
होइन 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 भन्नु
5 दिन त तपाईँ त गलत सङ्गतमै जानुभयो होला। त्यो हुन त त्यो त तपाईँकोतिरको लाइभ त म यसो गइ हेरेको अस्ति एकजनाकोमा मलाई 4 चोटि झारेर उठबस गराएको थियो होइन।
ल, त्यतातिर नजानु न, त्यता नजानु भन्नु न,
तपाईँ त्यही आएछ तपाईँको बानी।
होइन होइन होइन, ल ल।
2 मिनट सुन्नु, म तपाईँलाई मात्रै अघि बसन्त गुरुले पनि त्यो कुरा जोड्नु भएको छ, हाम्रो चाहिँ 1 2 3 गुरुले पनि जोड्नु भएको छ। मात्र मैले तपाईँलाई के मात्रै भन्न खोजेको हो भने तपाईँले यो विषय कुरा राम्रोसँग थाहा नपाउनु भएको रहेछ। यो कुरा पहिला तपाईँ आफैले थाहा पाउनु पर्यो क्या, अनि त्यो विषयमा कुरा राख्यो भने राम्रो हुन्छ। अर्काले ल्याएको कुरालाई ल्याएर उफ्री पाफ्री गऱ्यो भने त्यसको जडमा अथवा त्यसको बेसमा पुगिँदैन क्या। भनेको यहाँ एकदमै क्लियर कुरा तपाईँलाई अरू धेरै कुरा चाहिँ गन्जागोल गरेर त्यो विषय नै के गरियो भन्दा भ्रमित गराइयो क्या। यसको मेन विषय कहाँनिर थियो भन्नुहुन्छ भने तपाईँले सुरुदेखिको त्यो प्रक्रिया हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन। यो चाहिँ अर्थ मन्त्रालयले आफैले पत्ता लगाएको त्रुटि हो। पत्ता लगाइसकेपछि त्यो त्रुटि भयो है भनेपछि उसले के गर्यो भने तुरुन्त आफ्नो के अरे छानबिन समिति बनायो, कसलाई राख्यो, पुलिसलाई राख्यो, अन्य निकायलाई पनि राख्यो, अथवा अनुसन्धानलाई राख्यो, सशस्त्र प्रहरीलाई राख्यो, अनि त्यस पछाडि यो के अरे भन्सार विभाग सबैलाई राखेको, राखेर उसले एउटा समिति बनायो। उसले पहिला आन्तरिक छानबिन गर्ने भयो, के भएको हो त यहाँ होइन, खेलो कहाँनिर बिग्रेको हो त होइन भन्ने उसले छानबिन बनायो। छानबिन बनाइसकेपछि समिति बनाइसकेपछि के भयो त भन्दा त्यो बिस्तारै बिस्तारै त्यसको धेरै 2-3 दिन 4 दिन पछाडि मात्रै संसदमा के भयो भन्दा यो लेटेस्ट संसदमा विषय उठ्यो। कसले उठायो भन्दा ज्ञानबहादुर शाहीले लेटेस्ट, त्योभन्दा पछाडि संसद बसेको छैन क्या गुरु। पहिला हेर्नु होला क्या तपाईँले, कुरा त्यत्तिकै नबुझिकन उफ्रेर हुँदैन होइन। नियतै खराब हो भनेपछि तपाईँ हो देवत्वकरण गर्ने, हामी होइन देवत्वकरण गर्ने। तपाईँले हरेक उत्तरमा याद गर्नु होला, तपाईँलाई यो श्रम संस्कृति सम्बन्धी आएका हरेक कुरामा हरेक क्वेसन्समा तपाईँको ढाकछोपै हुन्छ, बेहुलीकरणै हुन्छ। यसमा सबैलाई थाहा छ, यहाँ सबैले चिन्नुहुन्छ तपाईँलाई, हामीले पनि चिन्छौँ होइन। यो तपाईँले गर्नुहुन्छ, हामी त गर्दैन, हामी त पक्षमा छँदा पनि छैनौँ र हामी पार्टीको कार्यकर्ता पनि होइन। तपाईँले त आफैले आफूलाई गराउनु भयो होला। हामी मात्र के भनिरहेको छौँ अहिले पनि सपोर्टर मात्रै हो है अहिलेको गभर्मेन्टको, यो गभर्मेन्ट अपर्च्युनिटी हो भनेर हामीले सपोर्ट गरेको भनेको छौँ। भने उसको के भयो भन्नुहुन्छ भने जब त्यो समितिबाट अब छानबिन हुँदैछ, छानबिन भइसकेपछि त्यसमा के हुन्छ भन्नुहुन्छ भने एउटा रिपोर्ट त आउँछ, त्यो रिपोर्ट आइसकेपछि त्यो संसदमा म जानकारी गराउँछु भनेर स्वयं अर्थमन्त्रीले नै आफैले भनेको विषय छ। म यसको तथ्य के रहेछ, म त्यसको जानकारी संसदलाई म चाहिँ के गर्छु भन्दा म जवाफ दिन्छु, म जवाफ त्यही हुँ र मैले जवाफ दिनुपर्छ, म दिन्छु, यो मिस्टेक भएको छ यहाँ भनेर उहाँले भनिसकेपछि संसद बसेपछि त्यो छानबिन समितिले ल्याएको रिपोर्टसहित चाहिँ अर्थमन्त्री त्यहाँ प्रस्तुत हुनु भएन र चित्त बुझ्दो जवाफ आएन, तथ्यसहित आएन, प्रमाणसहित कुरा आएन भने अनि ज्ञानबहादुर शाहीले जो प्रस्ताव राख्नु भएको छ, प्रस्ताव राखेको कुरालाई कसैले नकारेको छैन कि संसदीय छानबिन समिति बनाउने भन्ने कुरा भइआएकै कुरा हो, त्यो गर्नु पनि पर्छ, चाहिएको बेलामा नगर्ने भन्ने पनि हुँदैन होइन। र अर्थमन्त्री चाहिँ यो अहिले दुधले धोइहालेको हो भनेर पनि भन्न खोजेको होइन। यदि ऊ दोषी हो भने उसलाई एक सेकेन्ड पनि त्यहाँनिर बस्नलाई ऊ लायक हुँदैन क्या, उसलाई लगेर जेलमा हाल्नुपर्छ अथवा कानुनी कारवाही गर्नुपर्छ। त्यसमा कोही पनि हामी यहाँ अहिले भए जति मान्छे कसैले पनि त्यसको विपक्षमा बोलेको छ जस्तो लाग्दैन। अघि बसन्त गुरुले पनि चाहिँ अर्थमन्त्रीलाई चाहिँ एकदम छोडिदिनुपर्छ, उसलाई चाहिँ देवत्वकरण गर्नुपर्छ भनेर भन्नुभएको थिएन, कसैले पनि भने होइन, म पनि भन्दिनँ। तर तपाईँ के भनिराख्नु भएको छ हामीलाई भन्दाखेरि तिमीहरूले चाहिँ यहाँ छानबिन गर्ने हुँदैन, समिति नै बनाउन पाइँदैन, लोकतन्त्रको हत्या होइन, लाजमर्दो अलिकति हुने चाहिने यहाँ भएको विषयलाई चाहिँ तपाईँले टिपेर कुरा गरिदिनु भयो भने चाहिँ ठिक ठाउँमा आउँछ क्या। कहाँ।